लाग्यो, अल्छी लाग्यो, अनि लाइभ बसौँ न त भनेर। हेलो म्याडम, कुन ठाउँदेखि? म काठमाडौँदेखि। माइसा सुतिसकिन्। यस्तो ड्राई भएको छ यार, केराटिन गरेको नि के गरे हो, यस्तो ड्राई भएको छ कपाल। पहिला त यस्तो थिएन, पहिला नि केराटिन गर्दा कस्तो भएको छ भने कपाल त ड्राई फुलेर त्यस्तै। खै मिलन त होला जस्तो लाग्दैन अब। खै looking so beautiful, thank you so much. मेरो भोइस सुनिरहेछ कि नै? मजाले सुनिरहेछ? हो, thank you. खै मिलन होला जस्तो लाग्दैन, तर छोराछोरी हेर्नु, छोराछोरीको लागि चाहिँ बोल्नुपर्छ। छोरा यस्तो लाग्छ कि मलाई उसको पनि पापा हो, म पनि उसको मम्मी हो, उसको ड्याडी पनि उसको हो क्या, बोल्नै पर्छ। हेर्नु, छोराछोरीको लागि चाहिँ घमण्ड गरेर केही हुँदैन। झन् मेरो जस्तो छोरी भएपछि त आमा बाउलाई बाध्यतै बनाउँछ के बोल्नेले, थाहा छ कस्तो छ मेरो छोरी, उता गयो भने मम्मी पुऱ्याइदे भन्ने, यता ल्यायो भने बाउ पुऱ्याइदे भन्ने, अचम्मको छोरी पाएको छु मैले। खै अरू पनि यस्तै हो कि मेरो मात्रै हो? अचम्मको बच्चा छ कि मेरो। अनि बाध्यताले बोल्नु परेन छोरीको। अब म आफै फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ नभएको मान्छे, आफै अब फ्यामिली भन्नाले बुवा आमा नभएको मान्छे, अनि छोरीले बाबा त्यसरी खोज्दाखेरि चाहिँ चुप लागेर बस भन्न चाहिँ नसकिने रहेछ कि। त्यो आफ्नै फ्यामिली ब्याकग्राउन्ड कमजोर छ नि त जस्तो भए पनि, त्यही भएर अनि पठाउनै पर्यो। अनि भिडियो बनाइन्छ, भिडियो बनाएपछि ए लौ मिलिहालेछन्, यो गरिहालेछन्, सधैँभरि राम्रै हुन्छ भन्ने पनि छैन, सधैँभरि गाली नै गर्नुपर्छ भन्ने पनि छैन, सधैँभरि नराम्रै भन्नुपर्छ भन्ने पनि छैन, होइन, सधैँभरि रिसै उठेर कराइराख्नुपर्छ भन्ने पनि छैन। मलाई चाहिँ त्यो लाग्छ क्या। तपाईँहरू कसरी सोच्नुहुन्छ? खै के हुन्छ, मैले मात्रै मिल्ने भनेर नि हुन्न र खै अब मलाई थाहा छैन कि के हुन्छ के हुन्छ, जिन्दगी जस्तो टर्छ त्यस्तै जान्छ जस्तो लाग्छ मलाई क्या। जे पर्छ त्यही टर्छ। मिल्न लेखेको छ भने जति छुटे पनि छुट्टिन्छु भने पनि नहोला, मिल्न लेखेको छैन भने जति सँगै बस्छु भने पनि नहोला, हो कि होइन भन्नु त? मलाई चाहिँ त्यो लाग्न थालेछ कि आजकल चाहिँ जे पर्छ पर्छ क्या, यत्तिकै चल्छ। Thank you so much मलाई माया गर्नुभएकोमा। कोही कोही केटा मान्छेहरू नि हुँदो रहेछ नि मलाई माया लाग्छ भन्ने, अचम्म लाग्यो मलाई। माया गर्छु धेरै भनेर हुँदैन। ल आशिष रे, आया आशिष होइन र यो? आशिष भने कि मलाई कस्तो याद आउँछ, हिमेश सरले मलाई त्यत्तिकै आशिष आशिष भनेर आरोप लाग्थ्यो, आशिषले आएर फुलफाल दिइरहेको थियो हिमेश सरले त्यत्तिकै मजा, अनि मलाई ठ्याक्कै याद आयो कि त्यही कुरा। उनीहरूको पनि होइन कस्तो च्यापच्याप भएर प्रेम रे फेरि त्यही दुइटा फुल फाल्न आएको होला होइन, टाइगर दिन्छु भन्नेले। गफाडी गफाडी प्रेम प्रसाद, प्रेम प्रसाद के हो तपाईँ? भट्टराई हो भन्नु त, तपाईँ के हो? प्रेम तपाईँ के हो? छेत्री हो, भट्टराई हो, के हो? यस्तो फुलले त केही पनि हुँदैन के, दिन छ भने लायन्सहरू न्यू न्यू गिफ्ट मलाई त केही थाहा छैन अहिले। पहिला त खेल्या हो म्याच पनि खतरनाक रूपले, छोरी पेटमा हुँदा सुत्केरीमा पनि होइन, ऱ्याङ्किङमा पनि बस्या हो होइन। सबैले माया गरेर अब धेरै भयो नि त नखेलेको, अब फेरि म्याच खेलौँ न त, यस्तो लाइभ बस्दिउँ न त, कमाइदिउँ न त भनेर बस्थेँ। आँसु लाग्यो मलाई। पिक त सँगै छ त दिदी हिमेश सरसँग अरे। पुरानो पिक्चर्सहरू होला नि त, पुरानो पिक्चर्सहरू हो त्यो। यो जुनीमा मिलन हुँदैन जस्तो लाग्छ मलाई। खै के भयो भयो कुरा केही थाहा छैन। जम्मा 400 जना हो, यत्रो दिनपछि आउँदा पनि होइन त, कपाल फुलेर कलर गरे जस्तो देख्छ होइन। ए हिमेश मेघा जोडी राम्रो छ रे, thank you. आमा नि को यस्तो बात लाउने तिमी गाँजा खान्छौ धेरै रे ले। तपाईँको म हेर्नु है, त्यस्तो चाहिने नचाहिने नबोल्नु नि फेरि लाइभमा आएर, देख्नु भएको छ? म यहाँबाट फेरि तपाईँको त्यो रुमको भित्तामा पुग्ने गरी हान्छु नि फेरि, गाँजा खान्छौ भन्दा त। पापी पापी मान्छेहरू, तपाईँलाई त त्यस्तो भन्यो भने त पाप लाग्छ, कसम पाप लाग्छ। हेर्नु के हो आज मलाई त के हो, केटै केटाको मात्रै क्विन रे आउँछ त है, म त छक्क परेँ। Hi sister, how you doing रे? ठिक छु, आजको के छ? आमा करण हिमेशले त्यही भन्थ्यो रे, त्यो फेक आइडी बनाएर धेरै नाटक नगर्नु ल। ल ल Alex, thank you so much, you are so gorgeous रे। हो म त मक्ख परेँ, अब रातभरि निन्द्रा नलाग्ने भयो मलाई। वेरी सलु रे, सलु पनि लाइभ बसिरहेको छ उता। गेम खेल्ने ल भन्दै थिएँ, ल ल खेलौँ भनेर, निन्द्रा लाग्दैन नि त, let's do time pass भने फेरि केटा फेरेको, फेरि केटा फेरेको मैले, केटा फेरेको मैले। तपाईँले चाहिँ के गरेको, केटा फेर्नु भएको छ कि त्यही छ त, त्यही बुढा हो कि अर्को हो? Hi Rabi. Oh my God, मेरो लाइफमा नि यति धेरै केटाहरू आउँछन् भने मलाई थाहा थिएन, आज थाहा भयो। केटीहरू मात्रै देख्थेँ त। हाई सिस, हेलो, भिडियो देखेर के अरे? केटा फेरेको के अर्कै केटा। अस्ति बोल्नु भएन उता जाँदा अरे। अह बोल्नु भएन, सबैलाई सुन्न मन छ होला, बोल्नु भएन। म त केटा फेरिराख्छु, महिना महिनामा फेर्ने मान्छे म दिनमै फेर्छु। ल कसैलाई केही भन्नु छ ल भन्नु त। ओहो I love you रे लास्टमा। चट तपाईँलाई म भित्तामा पुग्ने गरी हान्छु तपाईँलाई पनि यहाँ। I love you रे, घरमा बुढी होला, बच्चा म्या म्या रोइरह होला, अर्का बुढीलाई आएर I love you रे। लाज लाग्छ कि नै तपाईँलाई त्यस्तो भन्न? I Musi, thank you. घरमा बच्चा गरिरह होला,